नमस्कार साथीहरू, आजको भिडियोमा हामी एउटा गहिरो प्रश्नमा चर्चा गर्नेछौँ। किन आजको दुनियाँमा सबैजना दुखी छन्? हाम्रो हातमा मोबाइल छ, इन्टरनेट छ, सजिलो जीवन छ, तर पनि किन भित्रैबाट शून्यता, तनाव र पीडा बढ्दै गएको छ? यो प्रश्नको उत्तर हजारौं वर्ष अघि बुद्धले दिनुभयो र आज म तपाईलाई खुलासा गर्नेछु त्यो उत्तर किन हाम्रो पीडाले भरिएको आधुनिक जीवनमा अझै गहिरो अर्थ राख्छ। गौतम बुद्धले भन्नुभयो, जीवन दुःखमय छ। यो चार आर्य सत्यको पहिलो सत्य हो। दुःख त्यो बेला केवल रोग, बुढ्यौली र मृत्युमा थियो, तर आज दुःख तुलना, प्रतिस्पर्धा र मानसिक थकानमा छ। सोसल मिडियामा हरेक दिन हामी अरूको जीवनसँग तुलना गर्छौँ। कसैले नयाँ गाडी किन्यो, कसैले विदेश घुम्यो, कसैले महँगो लुगा लगायो, अनि हामीलाई लाग्छ म किन त्यस्तो हुन सकिन। यो निरन्तर तुलना नै आधुनिक मानिसको दुःखको कारण हो। त्यसै गरी प्राचीन समयमा मानिससँग परिवार थियो, गाउँ थियो, सामुदायिक जीवन थियो। आज हामीसँग हजारौं अनलाइन फ्रेन्डहरू छन्, तर भित्री मन भने एक्लो छ। बुद्धले भन्नुभएको दुःख अब शरीरभन्दा बढी मनको कैदमा बदलिएको छ। गौतम बुद्धले सिकाउनुभयो, दुःखलाई बुझ्नुपर्छ, भागेर होइन, सामना गरेर। जसरी शरीरको घाउ देखिन्छ र उपचार हुन्छ, त्यस्तै मनको घाउ पनि स्वीकार्नुपर्छ। हामी दुखी हुन्छौँ किनकि हामी सधैँ अरूले के सोच्लान् भन्ने डरमा बाँचिरहेका छौँ। हामी देखाउन चाहन्छौँ कि हामी सफल छौँ, खुसी छौँ, तर मनभित्र खालीपन छ। गौतम बुद्धले भन्नुभयो, दुःखको कारण तृष्णा हो। यो तृष्णा आज धन सम्पत्तिको मात्र होइन, मान्यता र स्वाभिमानको पनि हो, जसले हामीलाई कहिले सन्तुष्ट हुन दिँदैन। त्यसो भए उपाय के हो? उपाय हो आत्मज्ञान, सादगी र वर्तमानमा बाँच्ने कला। सोसल मिडियामा होइन, आफैसँग समय बिताउनुहोस्। अरूको जीवन होइन, आफ्नो यात्रा बुझ्न थाल्नुहोस्। ध्यान र श्वासमा फर्कनुहोस्। तुलना बन्द गर्नुहोस्। साधनालाई रोज्नुहोस्। समयलाई सही ठाउँमा लगाउनुहोस्। सेवा र करुणामा लगाउनुहोस् र वर्तमान क्षणलाई अँगाल्नुहोस्। त्यसैले साथीहरू, आजको सन्देश स्पष्ट छ। साँचो समाधान तपाईँको हातमा छैन, तपाईँको मनमा छ। साँचो खुसी बाहिरको चमकमा होइन, आपसको सम्बन्ध, आत्मज्ञान, कृतज्ञता र करुणामा छ। गौतम बुद्धको उत्तर अझै स्पष्ट छ। दुःखलाई बुझ, स्वीकार अनि सचेत भएर बाँच। त्यसपछि मात्र शान्ति, सन्तोष र मुक्ति सम्भव हुन्छ। आजको सन्देश सम्झनुहोस्, बाहिरको चमकले तपाईँलाई अस्थायी सुख दिन सक्छ, तर साँचो शान्ति तपाईँको आफ्नै भित्र छ। गौतम बुद्धले भन्नुभए जस्तै जीवन न त विगतमा न त भविष्यमा, जीवन त यही क्षणमा मात्र छ। यदि तपाईँले यो कुरा मनले बुझ्नुभयो भने आजको दुनियाँको दुःखलाई पनि शान्तिमा बदल्न सक्नुहुन्छ। स्मरण रहोस्, धनले शरीरलाई सजिलो दिन सक्छ, सम्पत्तिले घर सजाउन सक्छ, स्वाभिमानले बाहिर सम्मान दिन सक्छ, तर साँचो शान्ति भने केवल मनको जागरणमा मात्र पाइन्छ। सुख बाहिर खोज्दा खालीपन मात्र भेटिन्छ, तर जब हामी आफ्नै भित्र फर्कन्छौँ, त्यही साँचो तृप्ति जन्मिन्छ। यदि यो सन्देशले तपाईँको मन छोयो भने कृपया कमेन्टमा आफ्नो विचार लेख्न नबिर्सिनुहोस् र अझै प्रेरणादायी कथा सुन्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोस्।